निर्मलको र मेरो बिहे प्रेम होइन, त्यो एउटा सम्झौता मात्र हो।
त्यो एउटा सम्झौता मात्र हो।
दुःख पायो भन्दैमा अर्को बिहे गरिहाल्नुपर्छ, अरू विकल्प पनि केही थियो होला।
काकी, तपाईँ त झन् बोल्दै नबोल्नुहोस्। आज यो सब हुनुको मुख्य कारण भनेको तपाईँको घमण्ड हो।
मेरो बाबा राम्रो मान्छे हो, तपाईँ नराम्रो मान्छे हो।
किनकि तपाईँ मेरो श्रीमान हो, मेरो संसार हो, मेरो संसार हो। भन्न त आमा बुवाले भन्नुहुन्थ्यो गरिबसँग बिहे नगर, गरिबदेखि टाढै बस भनेर। तर मैले आमा बुवाको कुरा सुनिनँ, तपाईँसँग बिहे गरेँ। आज यही दिन देख्नलाई रहेछ। आखिर आफ्नो औकात देखाएर छाड्नु भएन। निर्मलले सहरमा गएर दोस्रो बिहे गर्नुभएछ। निर्मल उठ्नुहोस् न, म आएकी छु। आँखा हेर्नुहोस् न, अब म तपाईँसँग कहिले रिसाउँदिनँ, तपाईँले भनेको सबै मान्छु। निर्मल उठ्नुहोस् न, निर्मल, यो सत्य होइन, यो झुट हो, यो सत्य होइन, यो झुट हो। यो हुन सक्दैन, यो कुरा झुट हो, यो हुन सक्दैन।
छोरी के भयो? के हुन सक्दैन भनेको?
त्यही त, प्रहरीलाई खबर गरौँ भनेर सोधेको, ऊ त त्यत्तिकै पो बरबराइरहेछ। के नराम्रो पो सोध्न गयो कि क्या हो छोरी? के भयो भन त?
ओ आमा, मैले त कस्तो नराम्रो कुरा पो कल्पना गर्न पुगेछु।
भयो छोरी, छोडिदेऊ, तिमी अब यसरी टोलाएर बस्ने होइन। त्यो निर्मलले सजाय पाउनै पर्छ। मैले प्रहरीलाई फोन गरेँ है त।
भयो आमा, छोडिदिनु, बेकारमा उजुरी दिएर के नै हुन्छ र? निर्मलले गल्ती गरिसक्नु भएको छ, अब जे नहुने भइसकेको छ। अब उहाँलाई सजाय दिएर पनि केही कुरा बदलिने होइन क्यारे।
त्यसो भनेर हुँदैन छोरी, तिमी मेरो छोरी हौ। मेरो छोरीले दुःख पाएको म हेर्न सक्दिनँ। म त पुलिसलाई फोन गर्ने हो। हेलो सर, नमस्कार, म गीता देवी बोल्दैछु। हुन्छ सर, दोषीको नाम, ठेगाना र तस्बिरहरू तपाईँलाई मेल गरिदिउँला। चाँडोभन्दा चाँडो दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। हुन्छ सर, तपाईँहरूले खबर गरेको बेला म प्रहरी चौकी आउँला।
सुन्नुहोस् त,
हजुर भन्नुहोस् त।
निर्मल मगर भनेको तपाईँ हो।
हो हजुर,
तपाईँ विरुद्ध बहुविवाह सम्बन्धी उजुरी दर्ता भएको छ। सोही विषयमा अनुसन्धान गर्नको लागि तपाईँलाई हामी प्रहरी चौकीमा लान आएको। कृपया हामीसँग चौकी हिँड्नुहोस्।
म जान्न सक्छु सर कि मेरो विरुद्धमा कसले उजुरी दियो?
गीता देवी मुखियाबाट तपाईँ विरुद्ध उजुरी परेको छ। थप विवरण अनुसन्धानकै क्रममा खुल्दै जानेछ। अहिले तपाईँ हामीसँग चौकी हिँड्नुहोस्।
सर, म तपाईँहरूको काममा कुनै अवरोध पुर्याउँदैन। म तपाईँहरूसँग चौकी जान तयार छु, तर एउटा अनुरोध छ। चौकी जानुभन्दा अगाडि एकपटक छोरालाई भेट्न पाए हुन्थ्यो।
तपाईँको भावना हामी बुझ्छौँ, तर हामी कानुन अनुसार काम गर्न बाध्य छौँ। अहिले नै तपाईँलाई हामी कसैसँग भेट्ने अनुमति दिन सक्दैनौँ। तपाईँको परिवारको सदस्य आवश्यकता परे चौकीमै भेट्न आउन सक्नुहुन्छ।
सर, मसँग धेरै समय छैन। म एउटा रोगी मान्छे हो। अब जेल गइसकेपछि छुट्ने कहिले कहिले, कतै मेरो प्राण त्यतै जाने हो कि? त्योभन्दा बरु म एकपटक बाबुलाई भेट्छु। बाबुलाई भेटेपछि तपाईँहरूसँग जान्छु। म तयार छु। म कुनै पनि तपाईँको काममा अवरोध पुर्याउने छैन। बिन्ती छ सर, मलाई एकपटक बाबुलाई भेट्न दिनुहोस्।
हामीलाई दिएको जिम्मेवारी पुरा गर्न दिनुहोस्।
सर, मैले भने त म एकैपटक बाबुलाई भेट्न चाहन्छु। बरु म चौकी नै आफै हाजिर हुन्छु। म एकैछिनमा गएर आइहालेँ, नजिकै हो सर, जान्छु म, एकैछिनमा आउँछु है सर।
हुँदैन हुँदैन, हामीले पनि माथिको आदेश मान्नुपर्ने हुन्छ। त्यसैले तपाईँ हामीसँग खुरुक्कै हिँड्नुहोस्। यसरी तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न। तपाईँले जबरजस्ती गर्नुभयो भने हामी बल प्रयोग गर्न तयार हुन्छौँ।
होइन सर, एकैछिनमा आइहाल्छु सर।
त्यसो पनि पाउनुहुन्न। सुन्नुहोस्, हजुर सर, हेर्नुहोस्,
म नजिक सर, भेट्छु सर, अहिले जान्छु म,
तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न। तपाईँ हामीसँग खुरुक्कै हिँड्नुहोस्।
सुन्नुहोस् त सर, निर्मल भाइलाई गिरफ्तार गर्नुभएको छ। निर्मल भाइले त्यस्तो के गल्ती गरेर?
उहाँले बहुविवाह गर्नुभएको रहेछ। उहाँको पहिलो श्रीमतीले उजुरी दिनुभएको थियो। त्यसैले उहाँलाई हामी अनुसन्धानको लागि चौकी लग्दैछौँ।
सर, हुन त निर्मल भाइले दोस्रो बिहे गरेका हुन्, तर दोस्रो बिहे गरे पनि कुनै रहरले होइन, बाध्यताले गरेका हुन्। उनी निर्दोष छन् सर।
रहरले होस् या बाध्यताले, दुईटै बिहा गर्नु भनेको कानुनको नजरमा अपराध नै हो। त्यसैले उहाँ दोषी हुनुहुन्छ। अनुसन्धानको लागि उहाँलाई चौकी लग्दैछौँ। तपाईँलाई केही कुरा राख्नु छ भने चौकीमा राख्न सक्नुहुन्छ। सर लिनुहोस्।
सर।
कहाँ खान्न भनेर हुन्छ? खाऊ न खाऊ, ल खाऊ। आमाले खुवाइदिन्छु, नाति ज्ञानी भएर खान्छ।
खान्न म,
खाऊ न मेरो ज्ञानी छोरो, खाऊ
खान्न म,
खाऊ न खाऊ ल हौ।
खान्न म।
खानौ? के गर्छौ त नाति अब? तेरो बाउ नै पापी रहेछ। तेरो बाउको कारणले गर्दा तेरो आमा लिएर तैँले दुःख पाइस्। बाउ गतिलो नभएपछि यस्तै हुन्छ।
मेरो बाबालाई नराम्रो नभन्नु, म त रिसाउँछु नि फेरि। मेरो बाबा राम्रो मान्छे हो, तपाईँ नराम्रो मान्छे हो। तपाईँ नहुने बेला बाबाले मलाई माया गरेर राख्नुभयो।
तिम्रो बाबा गतिलो भइदिया भए, राम्रो मान्छे भइदिया भए अहिले तिमी माथि सौतेनी आमा ल्याउँथ्यो त? एउटा कुरा भन त, तिमीलाई आमाको माया लाग्छ कि बाबाको?
बाबाको। म ठुलो भएपछि बाबाले सुख दिन्छु। म त बाबालाई हेलिकप्टरमा पनि चढाउने हो। बाबाको लागि बाइक पनि किन्छु। बाबालाई एउटा घर पनि बनाइदिन्छु।
बाबाको लागि चाहिँ यति धेरै गर्छु भन्छौ, अनि आफ्नो आमाको लागि चाहिँ के के गर्छौ नि? के तिमीलाई आमाको माया लाग्दैन हो?
लाग्छ बाबाको भन्दा अलिकति कम।
बाबालाई मात्रै होइन, आमालाई पनि धेरै माया गर्नुपर्छ है।
झुमा बुहारी, झुमा बुहारी,
हजुर दाइ, दर्शन
दर्शन बहिनी दर्शन।
बस्नु न।
बस्ने भन्दा पनि तिमीसँग गम्भीर कुरा गर्नु थियो।
के कुरा हो र दाइ, भन्नु न।
उता निर्मललाई प्रहरीहरूले पक्राउ गरेर लगिरहेका छन्।
निर्मललाई प्रहरीले लग्यो रे, किन र दाइ?
झुमा बुहारी, यो कुरा सुन्दा तिमीलाई रिस उठ्न सक्छ। सायद तिमीलाई निर्मलले यो कुरा भनेका छन् या छैनन्। खासमा निर्मलको तिमीभन्दा पहिले नै अरू कसैसँग बिहे भइसकेको थियो।
यो कुरा त मलाई निर्मलले भनिसक्नु भएको थियो र यो पनि भन्नुभएको थियो उहाँको पहिलो श्रीमतीको अरू कसैसँग विवाह भइसक्यो भनेर।
हो, निर्मलले आफ्नो पहिलो श्रीमतीको अरू कसैसँग बिहे भइसकेको छ र आफ्नो छोरालाई माया दिलाउँछु भनेर तिमीसँग बिहे गरेका थिए। तर साँचो त निर्मलको पहिलो श्रीमतीको अरू कसैसँग बिहे हुँदै गर्दा रोकिएको रहेछ। यो कुरा निर्मललाई पनि थाहा थिएन। त्यसैले तिमीसँग दोस्रो बिहे गरे। केही समयदेखि निर्मलकी जेठी श्रीमती निर्मलकै पुरानो घरमा बस्दै आएकी थिइन्। तिम्रो र निर्मलको बिहे भएको कुरा बिनाले थाहा पाएपछि बिनाले निर्मल विरुद्ध प्रहरीमा उजुरी दिएकी रहेछिन्। त्यसैले प्रहरीले अहिले निर्मललाई चौकीतिर लग्दैछन्।
कुरा त्यस्तो पो दाइ, अब के गर्ने त?
खै के गर्ने गर्ने झुमा बुहारी। फेरि उता बिनाका माइतीहरू निकै स्वार्थी छन्। उनीहरूले निर्मललाई जेलमा सडाउनलाई जेसुकै षड्यन्त्रहरू पनि गर्न सक्छन्। अनि अर्को कुरा झुमा बुहारी, निर्मलसँग धेरै समय छैन। उनलाई धेरै ठुलो रोग लागेको छ। निर्मलले भन्दै थिए कि यो अन्तिम समयहरू म आफ्नो छोरासँग बिताउन चाहन्छु। त्यसैले यो अन्तिम समयहरूमा म निर्मललाई त्यत्तिकै जेलमा सड्न दिँदैन। जसरी हुन्छ हामीले निर्मललाई जेलबाट छुटाउनै पर्छ।
निर्मललाई छुटाउने त भन्नुहुन्छ, कि यो कुरा सम्भव छ र दाइ?
सम्भव छ बुहारी। निर्मलकी जेठी श्रीमतीले यी सबै कुराहरू थाहा नपाएर निर्मल विरुद्ध प्रहरीमा उजुरी दिएकी हुन्। अब हामी बिनाको माइत गएर बिनालाई सबै सत्य कुराहरू भनौँ, ताकि बिनाले निर्मल विरुद्ध दिएको उजुरी फिर्ता ल्याउन्। बरु झुमा बुहारी, तिमी पनि हिँड न मसँग।
हुन्छ दाइ।
छोरी, नातिलाई सुतायो?
सुताएँ।
नमस्ते बुवा।
नमस्ते बाबु, नमस्ते।
नमस्ते दाइ। नमस्ते आमा।
बाबु आउनुहोस्, बसौँ।
हजुरहरूसँग एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो।
भन्नुहोस्।
तपाईँहरूले निर्मल विरुद्ध प्रहरीमा उजुरी दिनुभएको रहेछ र प्रहरीले अहिले निर्मललाई लगिसकेका छन्। हो, निर्मलले दोस्रो बिहे गरे, तर संसारका सबै दोस्रो बिहेहरू रहरले हुँदैन। कहिलेकाहीँ मान्छेको जीवनमा त्यस्तै परिस्थितिहरू आइलाग्छन्। जीवन सधैँ हामीले सोचे जस्तो हुँदैन। तिमीले अहिले उनको गल्ती देखेका छौ, तर उनले गरेको वर्षौँदेखिको सङ्घर्ष देखेकी छैन। उनको दुःख, उनको पीडा र उनको एक्लोपन तिमीले बुझेकी छैनौ।
यहाँ आएर यो रुना धुनाको कुरा नगर्नुस्। निर्मलले दुःख पाए भन्दैमा अर्को बिहे गरिहाल्नुपर्छ? अरू विकल्प पनि केही थियो होला।
काकी, तपाईँ त झन् बोल्दै नबोल्नुहोस्। आज यो सब हुनुको मुख्य कारण भनेको तपाईँको घमण्ड हो। विमर्श जन्मेको दिन निर्मल गरिब छन् भनेर तपाईँहरू नै होइन निर्मललाई निकाल्ने? एउटा निर्दोष बच्चालाई आमाको काखदेखि टाढा बनाउनु भयो। यति हुँदाहुँदै पनि निर्मलले हार मानेनन्। न आफन्ती साथमा न श्रीमती नै। यो समाज पनि निर्मल गरिब भएकै कारणले गर्दा उनको विरुद्धमा थियो, तर उनले कहिले पनि घुँडा टेकेनन्। दिनरात सङ्घर्ष गरेर उनले आफ्नो छोरालाई हुर्काए, ठुलो बनाए। उनको संसार भनेकै आफ्नो छोरा थियो। उनी आफ्नो छोरासँग खुसी थिए, तर उनको खुसी ईश्वरलाई मन्जुर थिएन। तपाईँहरू सोध्दै हुनुहुन्छ कि निर्मलले दोस्रो बिहे किन गरे भनेर। आज सबै सत्य कुराहरू सुन्नुहोस्। खासमा निर्मललाई ठुलो रोग लागेको छ। उनीसँग अब धेरै समय छैन। निर्मल सहर जानुभन्दा पहिले बिनाको अर्कैसँग बिहे हुन लागेको थियो। यो कुरा थाहा पाएर बिनाको मगनी रोक्न हामी यहाँसम्म आएका थियौँ। तर त्यति बेला बिना तिमी बेहोसी अवस्थामा थियो। तिमीले हामीलाई चिनेनौ र हाम्रो कुरा सुन्न पनि चाहेनौ। र तपाईँहरूले पनि त हामीले सत्य कुरा खोल्दै गर्दा हामीलाई गलत ठहराएर निकाल्नु भएको थियो। पछि निर्मल सहर गए र उनले सोचे अब त बिनाको पनि अर्कैसँग बिहे भइसकेको छ र उनीसँग पनि धेरै समय थिएन। आफ्नो मृत्युपछि बाबुलाई कसले हेर्ला, कसले उनको हेरचाह गर्ला भनेर उनी धेरै तनावमा थिए। त्यसैले आफ्नो मृत्युपछि छोरा बेसारा नहोस् भनेर उनले दोस्रो बिहे गरेका हुन्। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले निर्मलको कान्छी श्रीमतीलाई यहीँ बोलाएर ल्याएको छु, उनीसँगै सोध्नुहोस्।
झुमा बुहारी,
नमस्कार। नमस्कार। सुनिल दाईले भन्नुभएको सबै कुरा सत्य हो। निर्मलको र मेरो बिहे प्रेम होइन, त्यो एउटा सम्झौता मात्र हो। निर्मलले आफ्नो सुखको लागि मसँग विवाह गर्नुभएको होइन, उहाँले आफ्नो छोराले आमाको माया पाओस् भनेर मसँग सम्बन्ध जोड्नु भएको हो। निर्मल निर्दोष हुनुहुन्छ। मेरो कारणले तपाईँहरू दुईजनाको जीवन टुटेको मैले हेर्न सक्दिनँ। मेरो कारणले निर्मल जेलमा हुनुहुन्छ, त्यो पनि म सहन सक्दिनँ। बिन्ती छ, उजुरी फिर्ता लिनुहोस्। बरु म तपाईँहरू दुवैजनाको जिन्दगीबाट सधैँको लागि टाढा गइदिन्छु।
हुन्छ सर, हुन्छ, हस्,
सर नमस्ते, म निर्मल मगरको श्रीमती।
नमस्ते।
हजुरहरूले उहाँलाई अनुसन्धानमा यहीँ राख्नुभएको छ है?
हो
म उहाँसँग एकचोटि भेट्न चाहन्छु।
सर।
सर तपाईँ यता आउनुहोस्। हजुरको श्रीमान यहीँ हुनुहुन्छ, कुरा गर्न सक्नुहुन्छ।
निर्मल, निर्मल,
बिना, बिना, तिमी के भयो बिना? किन किन रुन लाग्यो कि?
निर्मल, के तपाईँलाई साँच्चीकै ठुलो रोग लागेको छ? के तपाईँसँग अब धेरै समय छैन हो?
हो बिना, त्यो कुरा सत्य हो। अनि यो कुरा तिमीलाई कसरी थाहा भयो त?
मलाई सबै कुरा सुनिल दाइले भन्नुभयो। यदि तपाईँ नै रहनु भएन भने म बाँच्नुको के अर्थ? एकपटक भनिदिनु न कि यो कुरा सबै झुट हो भनेर, तपाईँलाई केही पनि हुँदैन भनेर। निर्मल, म तपाईँलाई यति सजिलै मबाट टाढा हुन दिन्न। आवश्यक परे घर बेच्छु, मेरो गहनाहरू बेच्छु, तर तपाईँको उपचार गराउँछु।
अब धेरै ढिला भइसकेको छ बिना, रोग भित्रभित्रै बल्झिसकेको छ। अब उपचार गरेर म बाँच्न सम्भव छैन।
मलाई माफ गरिदिनुहोस् निर्मल, मैले सत्य कुरा नथाहा पाइकन यत्रो ठुलो निर्णय लिएँ। आज बल्ल मैले थाहा पाएँ तपाईँले दोस्रो बिहे आफ्नो खुसीको लागि होइन रहेछ, सन्तानको खुसीको लागि गर्नुभएको रहेछ। साँच्चै तपाईँको ठाउँमा यदि म भइदिएको भए मैले पनि यही गर्थेँ होला। मैले तपाईँको गल्ती देखेँ, तर त्यो गल्तीभित्र लुकेको पीडा देखिनँ। तपाईँको बाध्यता, तपाईँको त्यागलाई देख्न सकिनँ। मलाई माफ गरिदिनुहोस् निर्मल, म तपाईँको असल श्रीमती बन्न सकिनँ।
माफी तिमीले मसँग होइन बिना, मैले तिमीसँग माग्नुपर्छ। जीवनभरि नै गल्तीमाथि गल्ती गर्दै गएँ। त्यसैले त भगवान्ले मलाई मृत्युको सजाय दिएका होलान्। दुःख यही छ बिना कि यो अन्तिम समय म छोरा र तिमीसँग बिताउन चाहन्थेँ, तर त्यो कुरा पुरा हुने भएन।
यस्तो कुरा नगर्नुहोस् निर्मल, म उजुरी फिर्ता लिन्छु अनि बाँकी जीवन जति छ हाँसी खुसी कटाउला। अब न कुनै रिस रहनेछ न कुनै गुनासो। भगवान्ले जति समय दिनुभएको छ त्यो प्रत्येक पलमा म तपाईँलाई साथ दिनेछु। म तपाईँलाई एक्लो हुन दिने छैन निर्मल, किनकि तपाईँ मेरो श्रीमान हो, मेरो संसार हो, मेरो संसार हो।
हजुरको समय सकिसक्यो, यता आउनुहोस् त।
सर सुन्नुहोस् न, म यो केस फिर्ता लिन चाहन्छु।
आफै केस गर्नुहुन्छ, आफै फिर्ता लिन्छु भन्नुहुन्छ। यसरी बहुविवाह गरेर छोरी चेलीको जिन्दगी बर्बाद पार्नेहरूलाई त्यसै छोड्न मिल्दैन।
सर, पीडित म आफै हो, मलाई नै केही फरक पर्दैन, त्यसैले यो केस फिर्ता लिन चाहन्छु। पहिला मैले सत्य कुरा नबुझिकन उजुरी गरेको थिएँ, अहिले मलाई सबै सत्य कुरा थाहा भइसक्यो। मेरो श्रीमान निर्दोष हुनुहुन्छ।
तपाईँ अहिले भावनामा बहकिनु भएको छ। तपाईँ नबहकिनुहोस्। कानुनको नजरमा हेर्ने हो भने तपाईँको श्रीमान गलत हुनुहुन्छ। तपाईँको श्रीमानले सजाय पाउनै पर्छ।
उहाँले लिनुभएको निर्णयले कसैलाई असर पुर्याउँदैन भने उहाँ कसरी दोषी हुनुभयो? उहाँले त कसैलाई माया दिलाउन खोज्नुभएको। के माया दिलाउने मान्छे दोषी हुन्छन् र सर? म यो केस फिर्ता लिन चाहन्छु, कृपया मेरो श्रीमानलाई छोडिदिनु होला।
ठिक छ, यदि तपाईँ केस फिर्ता लिन चाहनुहुन्छ भने हामी तपाईँको श्रीमानलाई छोड्न तयार छौँ। यदि तपाईँहरूलाई भोलि गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने यो केसमा पुलिस जवाफदेही हुने छैन। सर, उहाँको श्रीमानलाई छोडिदिनुहोस्।
हस् सर।
यहाँ साइन गर्नुहोस्।
कहाँ सर?
यता अलि यता यता आउनु, हजुरले पनि यहाँ साइन गर्नु। यहाँ छेउमा है। तपाईँहरू अब जान सक्नुहुन्छ।
धन्यवाद।
भनेपछि त्यो गरिब निर्मलले तिमीलाई पनि मजाले फसाएछ होइन त?
आमा, उहाँले मलाई फसाउनु भएको होइन। उहाँको बारेमा मलाई सबै कुरा थाहा हुँदाहुँदै पनि मैले उहाँको सन्तानलाई माया गर्छु भनेर उहाँसँग विवाह गरेकी हुँ।
सन्तानको लागि सन्तानको मायाले बिहे गरे अरे। तिमी पनि के भागी? तिमी त कन्ने केटी, बिहे नभएको मान्छे, बिहे गर्नलाई अरू पनि केटाहरू भेट्थ्यौ त। पहिले बिहे भइसकेको, त्यहाँमाथि छोराको बाउसँग नै आउनु पर्थ्यो र? एकचोटि सोच्नु पर्दैन? तिमीले बिहे गरेर आफ्नो जिन्दगी त बर्बाद पार्यौ पार्यौ, तर तिम्रो कारणले मेरो छोरीको जिन्दगी बर्बाद भएन? अब मेरो छोरीले के गर्छ? तिमीले यो सोच्नु पर्दैन? ल मानव, निर्मलले अहिले तिमीसित बिहे गरेको छ, भोलि तिमी माथि पनि सौता हाल्यो भने तिम्रो हालत के हुन्छ? अहिले मेरो छोरीको हालत त्यस्तै भएको छ। हामी त बुझ्ने बाबुआमा भएर पो तिमी अहिलेसम्म यहाँ टिकिराखेको छौ। उस्तै बाबुआमा भइदिएको भए तिमी पनि जेलमा कोचिसक्थ्यौ।
बुढी त चुप लाग, सधैँ यस्तो बोली बोल्छौ, कहिले कहिले मिठो बोल्ने गर। बिचरा यो नानीको के दोष छ? हाम्रै नातिको सहाराको लागि बिहे गरेको रहेछ।
त्यो त हो। हुन्छ त बुवा, अब सबै सत्य कुरा थाहा भइहाल्यो क्यारे। फेरि उता बिनाले निर्मल भाइलाई चौकीबाट निकालिसकिनु होला यति बेलासम्म त। अब हामी पनि विमर्श लगेर जान्छौँ है।
हुन्छ बाबु, मेरो नातिलाई यो बाटोमा चक्लेट खानु ल, अनि ठुलो बाबासँग जानु बाबाकोमा है।
बिना भएन रोएर आफूलाई कमजोर नबनाऊ।
पहिला यत्रो समयसम्म समयले हामीलाई टाढा बनायो। अहिले मेरो होस खुलिसकेपछि सोचेको थिएँ तपाईँसँगै जिन्दगी बिताउँछु भनेर, तर अहिले त झन् भगवान्ले नै तपाईँ र मलाई सधैँको लागि टाढा बनाउँदैछन्। किन होला निर्मल?
सधैँ सबै दुःख हामीले नै भोग्नुपर्छ।
अब आत्तिएर केही पनि फाइदा छैन। मेरो अन्त्यको दिन नजिक आउँदैछ। यो सबै प्रभुको इच्छामा भएको हो। यो संसारमा जन्म लिइसकेपछि एक दिन सबै जानै पर्छ। तर तिमीले यति सम्झिनु कि तिमीबाट मेरो शरीर मात्रै टाढा भएको, तर तिमीबाट मेरो आत्मा कहिले पनि टाढा हुने छैन। म तिमीले फेर्ने सास बनेर रहनेछु, तिमीले महसुस गर्ने हावा बनेर रहनेछु। तिमी जहाँ हुनेछौ म त्यही हुनेछु, तिम्रै अगाडि, तिम्रै पछाडि, तिम्रै याद बनेर। त्यसैले बिना तिमी नआत्त्यौ। तिमी प्रतिको मेरो माया मृत्युले मात्रै होइन, समयले पनि छुटाउन सक्ने छैन। दाइहरू आउनुभएछ। दाइ आउनुभयो? बाबु।
यो सब मेरो कारणले भएको हो, मलाई माफ गरिदिनु है। अब त तपाईँहरूको मिलन पनि भइसकेको छ। म यहाँबाट जान्छु।